यो स्वतन्त्र मान्छेहरू, स्वतन्त्र उम्मेदवार जस्तो काठमाडौँकै सवालमा भन्ने भए पनि मानसिकतामा उहाँहरू पुग्नु भएको होला, तर पनि उहाँहरूको मनसाय के हो भने त्यो अवस्थालाई नै कन्टिन्यू गर्ने कोसिस चाहिँ उहाँहरूले गर्न सक्नुहुन्छ। तर यो लामो समय उहाँले गर्नुहुन्न, किन भन्दाखेरि संविधान संशोधनको जुन चर्चा उहाँहरूले गर्नुभएको छ त्यसमा पनि धेरै प्रकारका कुराहरू छन्। कसैले संविधान संशोधन गर्नुपर्छ भन्नुभएको छ भने अर्को थरले संविधान संशोधन गर्दा त्यहाँ धेरै प्रकारका कुराहरू, कतिपय धाराहरू अपरिवर्तनीय छन्, हामीले बदल्न सक्दैनौँ। हिजो 79 पछि केही नयाँ दलहरू यहाँ देखा परे र नयाँ व्यक्तिहरू पनि देखा परे, युवाहरूको पार्टिसिपेसन पनि होला जस्तो देखियो। त्यसले गर्दा उनीहरूलाई के डर हुनसक्छ भने नेताहरू अहिले भ्रष्टाचारको केसमा पनि मुछिएको हुनाले उनीहरूको सवालमा पनि विभिन्न प्रकारको प्रजातन्त्र हामीले चाहिँ जुन हिजो भनेका थियौँ सबै यो धर्म संस्कृति परम्परालाई भोलिको राजनीति अझै भयावह, अझै चाहिँ कस्तो टर्मोइल अवस्थामा जान्छ कि भन्ने संस्थाकै कारणले, राजाकै कारणले पनि केही नेताहरू हिजो अलिकति भएको हुनाले यो पार्टी नयाँ पार्टी हो र यसले नयाँ विचारहरू बोकेर आएको छ र यसले नयाँ कुराहरू केही ल्याउँछ। नेपालमा चाहिँ अब राजनीतिक स्थिरता पनि आउँछ र अब यहाँ भएका हिजोका चाहिँ बदमासहरू, भ्रष्टहरूलाई चाहिँ दण्डित गर्छ यो पार्टीले, अथवा यो पार्टी एउटा आशाको केन्द्र बन्छ भन्ने मान्छेहरूलाई लागेको थियो। तर के भयो त भन्दाखेरि उमेरको हिसाब किताबले उहाँको।
हाम्रो नियमित कुराकानीमा हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
यो पछिल्लो समय हाम्रो यो सत्ता समीकरण उलटपुलट भएको छ। यो राष्ट्रपतिबाट चाहिँ सरकार गठनको लागि यो संविधानको धारा 76 को उपधारा 2 बाट आह्वान भइसक्यो। अब यसलाई कसरी लिनुहुन्छ? यो कहाँ कुन प्रक्रियामा गएर यो टुङ्गेला?
अब केही समय अगाडिदेखि जुन असार 15 गतेबाट नेकपा एमाले माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा रहेको सरकारको लागि उहाँले दिएको समर्थन फिर्ता लिइसकेपछि यो सरकार अल्पमतमा परिसकेको थियो। तर पनि उहाँले समयमा आफ्नो नैतिकता प्रदर्शन नगरिकन उहाँ म विश्वासको मत लिन्छु भन्दै असार 28 गते उहाँले विश्वासको मत फेस गर्नुभयो र उहाँ पराजित हुनुभयो। त्यसपछि नेकपा एमाले र नेपाली काङ्ग्रेसले आफ्नो बहुमतसहितको सरकार 76(2) अनुसार सरकार बनाउन पाउनुपर्छ भनेर केपी ओली नेतृत्वको सरकारको लागि उहाँहरूले राष्ट्रपति समक्ष उहाँहरूले निवेदन दिइसकेको हुनाले राष्ट्रपतिले 76(2) अनुसार सरकार बनाउनको लागि उहाँहरूलाई आह्वान गरिसक्नु भएको छ। सम्भवतः आउने आइतबार सरकार बन्छ होला।
तर फेरि विपक्षीहरूले यो 2बाट मात्रै होइन, उपधारा 3बाट पनि सरकार बन्न सक्छ, पहिलो दलको नाताले शेरबहादुर प्रधानमन्त्री हुन सक्छन् भन्ने पनि विश्लेषण गरेका छन्। यो त अदालती प्रक्रियामा जाला नि, कसो होला?
अनि यो उहाँहरूले संविधान बनाएदेखि नै कस्तो देखिन्छ भने 2072 संविधान जारी भइसकेपछि जतिवटा प्र्याक्टिसहरू हुन्छन् ती प्रत्येक प्र्याक्टिसहरू गर्दाखेरि उहाँहरूको संविधानमा चाहिँ त्रुटि देखिन्छ र हरेकले आफ्नो ठाउँबाट आफ्नो इन्टरप्रिटेसनहरू गर्दै आइरहेका छन्। त्यसै क्रममा अहिले जुन प्रदेशहरूको सरकारको सवालमा पनि यस्तो विवाद आएको थियो र कोशी प्रदेशमा यस्ता प्र्याक्टिसहरू जुन चाहिँ अदालतले एक प्रकारले फैसला गरिसकेको छ र सरकार बनुन्जेलसम्म 76को 2, 3 र 5 जुन पनि बन्न सक्छ र जता पनि फर्किन सक्छ भन्ने प्रकारको उहाँहरूले सर्वोच्चले व्याख्या गरिसकेको हुनाले अब यो विषय एक प्रकारले टुङ्गिसकेको हो। तर पनि अब सत्ताबाट हट्नु परेको पीडा नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल त्यसै चुप बस्नु होला जस्तो लाग्दैन। उहाँले फेरि पनि अदालतमा यसलाई धारा 3 अनुसार सरकार बन्न पाउनुपर्छ भनेर च्यालेन्ज गर्ने सम्भावना चाहिँ छ।
अनि तपाईँलाई कतिको सम्भावना लाग्छ धारा 3 मा पुग्छ भन्ने?
मलाई त लाग्दैन यो धारा 3 मा उहाँहरूको कस्तो छ भनेदेखि सर्वोच्चको व्याख्या जस्तो विगत हामीले धेरै टाढादेखि हेर्नु पर्दैन, 46 सालको पछाडि परिवर्तन पछाडिदेखिका अदालतका कुराहरू हेर्ने अथवा प्रक्रियाहरू र व्याख्याहरू हेर्ने भने हरेक प्रकारले व्याख्याहरू जहिले पनि आलोचनात्मक छन्, जहिले पनि विवादास्पद छन् र अहिले कुनै पनि उहाँहरूले गरिएका फैसलाहरूलाई सर्वस्वीकार्य हुन सकेका छैनन्। त्यसकारण त्यो विषयले फेरि पनि प्राथमिकता पाउँछ अथवा अदालतमा जान्छ भन्ने किसिमको कुरोमा त सन्देह रहेन, उनीहरू पक्कै पनि अदालत जान सक्छन्। तर अहिले सम्भावना के छ भने प्रदेशमा यो बारेमा विषय उठेर एक प्रकारको नजिर अदालतले दिइसकेको हुनाले अब चाहिँ मेरो विचारमा 76(2) बाट नै सरकार फर्म हुन्छ र अदालतले पनि त्यही प्रकारको फैसला गर्छ जस्तो मलाई लाग्छ।
अब यो विषय भनेको अब कानुनी, संवैधानिक, अदालती प्रक्रियाबाट टुङ्गेला जे जसो होला होइन। तर यो काङ्ग्रेस एमालेको जुन अहिलेको गठबन्धन छ, यो जुन उद्देश्यको लागि उहाँहरूले स्थिरताको लागि, संविधान संशोधनको लागि भन्नुभएको छ, त्यो कतिको व्यावहारिक छ? त्यो दुईटा दल मिलेर मात्रै सम्भव हुने कुरा हुन्?
पनि यस्तो देखिन्छ, उहाँहरूले जुन चाहिँ 63को परिवर्तनपछि कस्तो किसिमको पद्धतिहरू उहाँहरूले लिएर आउनुभयो भने यो आयातित पद्धति कम्प्लिटली अर्कोले चाहिँ उहाँहरूलाई दिएको पद्धति उहाँहरूले सापट्टि ल्याएर नेपालमा ल्याएर लाद्नुभयो, त्यो पद्धति एक प्रकारले फेल भइसक्यो। त्यसको उदाहरणको रूपमा हामीले के लिन सक्छौँ भने 79 वैशाखमा जुन चाहिँ स्थानीय तहको निर्वाचन भएको थियो, स्थानीय तहको निर्वाचन भइसकेपछि उहाँहरूको इच्छा विपरीत अथवा उहाँहरूले अपेक्षा विपरीत यो स्वतन्त्र मान्छेहरू, स्वतन्त्र उम्मेदवार जस्तो काठमाडौँकै सवालमा भन्ने भए पनि स्वतन्त्र उम्मेदवारले विजय हासिल गरे, जस्तो बालेन्द्र शाह, जस्तो अब धरानमा अनि गएर धनगढीमा पनि यस्तै स्वतन्त्र मान्छेहरूले जितेको हुनाले अबको दिनमा हामीले के भन्न सक्छौँ भने अब हामीले चाहिँ यो भोलिका दिनहरूमा यो जनताले हामीलाई पताउन छाडे भनेको हुनाले, पताउन छाडेकै कारणले उहाँहरूले अब हामीले के गर्ने भन्ने हिसाब किताबले अब संविधान संशोधन गर्नुपर्छ भन्ने मानसिकतामा उहाँहरू पुग्नु भएको होला। तर पनि उहाँहरूको मनसाय के हो भने त्यो कम्प्लिटली यो सिस्टमलाई परिवर्तन गर्ने उहाँको नियत छैन। यो अहिले पनि जनतालाई अल्मलाउने र त्यो हिजो अरूले सापट्टि दिएको व्यवस्थालाई नै कन्टिन्यू गर्ने कोसिस चाहिँ उहाँहरूले गर्न सक्नुहुन्छ, तर यो लामो समयसम्म जाला जस्तो लाग्दैन।
संविधान संशोधन यही 84 भन्दा अगाडि नै हुन्छ जस्तो हजुरलाई लाग्दैन?
यो संविधान संशोधनै उहाँले गर्नुहुन्न, किन भन्दाखेरि संविधान संशोधनको जुन चर्चा उहाँहरूले गर्नुभएको छ त्यसमा पनि धेरै प्रकारका कुराहरू छन्। कसैले संविधान संशोधन गर्नुपर्छ भन्नुभएको छ भने अर्को थरले संविधान संशोधन गर्दा त्यहाँ धेरै प्रकारका कुराहरू, कतिपय धाराहरू अपरिवर्तनीय छन्, हामीले बदल्न सक्दैनौँ। हिजो चाहिँ सारा चाहिँ हामीले आन्दोलनको भरमा चाहिँ यो स्थापित गरेका हौँ, त्यसले गर्दा यसलाई बदल्न मिल्दैन भन्ने पनि उहाँहरूको जिकिर छ। त्यसले गर्दा यो संविधान संशोधन गर्ने सवालमा उहाँहरू एकमत हुन सक्नुहुन्न। यो जनतालाई केही समय अल्मलाउने मेसो मात्रै हो र उहाँहरूले अहिले पनि यो पद्धतिलाई रिभ्यू गर्ने पक्षमा हुनुहुन्न जस्तो मलाई लाग्छ।
अब संविधान संशोधनकै विषयमा यो दुई थरी आवाज छ। एउटा भन्छन् सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अझै सुदृढ बनाउनलाई अझै त्यहीँ केही चिज अपुग्छ भन्नेहरू अर्को पक्ष छन् भने अर्को यो सङ्घीय गणतन्त्र र धर्मनिरपेक्षलाई नै खारेज गर्नुपर्छ भन्ने टाइपको दुई पक्षबाट आवाज आएको छ। त्यसले गर्दा यो त जटिल हुन्छ नि, यिनीहरूले चाहँदैमा हुन्छ जस्तो त हाम्रो सर्वसाधारणलाई पनि लाग्दैन। अब यसलाई कसरी हेर्ने? हुन त हजुरले भनिसक्नुभयो यो संविधान संशोधनको हुँदैन पनि भन्नु सम्भावना पनि छैन भन्नुभयो, कि पछिको लागि चुनाव पछिको लागि रणनीति हो कि यो 84को चुनावमा जाँदाखेरिको एजेन्डाको लागि बनाउन खोज्या हो कि माहौल?
उहाँहरूको असफलता भएको कारणले अब 79 पछि केही नयाँ दलहरू यहाँ देखा परे र नयाँ व्यक्तिहरू पनि देखा परे, युवाहरूको पार्टिसिपेसन पनि होला जस्तो देखियो। त्यसले गर्दा उनीहरूलाई के डर हुनसक्छ भने हिजोकै हाम्रो यो आयातित पद्धतिले हामीले चलाउन सक्दैनौँ कि अब के प्रकारले चाहिँ यसलाई यो नयाँलाई पनि निरुत्साहन गर्नुपर्यो र पुरानाहरू हामी पनि स्थापित हुनुपर्यो र हामीलाई चाहिँ भोलिका दिनहरूमा राजनीति गर्ने बाटो बनाउनकै लागि पनि उहाँहरूले अलिकति संशोधन गर्न खोजेको जस्तो देखाउनु भएको मात्रै हो। तर उहाँहरूको मनसाय यो संविधान संशोधन पनि होइन र उहाँहरूले जे गरिरहनु भएको छ अब सबै पार्टीका नेताहरू, चाहे काङ्ग्रेस, एमाले, माओवादी, नेकपा, अहिले समाजवादी, यी लगायतका नेताहरू अहिले भ्रष्टाचारको केसमा पनि मुछिएको हुनाले उनीहरूको सवालमा पनि अब कस्तो डर भइसकेको छ भने हामीलाई कतै यिनीहरूले कारवाही पो गर्छन् भन्ने डर भएको हुनाले पनि यो सत्तालाई कसरी लम्बाउने र हामी कसरी टिक्ने, हाम्रो सुरक्षा कसरी गर्ने भन्ने मनसाय नै उनीहरूको देखिन्छ। त्यसले गर्दा यो संविधान संशोधन गर्ने, नेपालमा शान्ति स्थापना गर्ने अथवा सबैलाई समेट्ने प्रकारको प्रजातन्त्र हामीले चाहिँ जुन हिजो भनेका थियौँ सबै यो धर्म संस्कृति परम्परालाई जगेर्ना गर्ने प्रकारको सिस्टम र हिजोको राज संस्थालाई पनि पुनर्स्थापित गर्ने प्रकारको सिस्टम उहाँहरूले ल्याउन खोजे जस्तो बुझिँदैन। र यो कारणले गर्दा के देखिन्छ भने भोलिको राजनीति अझै भयावह, अझै चाहिँ कस्तो टर्मोइल अवस्थामा जान्छ कि भन्ने अवस्था चाहिँ देखिएको छ।
अब यही काङ्ग्रेस एमालेकै समीकरण पनि त्यति विश्वसनीय त छैन नि त, लामो समय जान्छ, 84सम्मै टिक्छ भन्ने ग्यारेन्टी त छैन नि त। फेरि यसले अस्थिरता त कसरी ल्यायो?
यो त
यो संविधानकै त्रुटि हो कि दलहरूको त्रुटि हो कि अथवा त्यो इच्छा शक्ति नभए नेताहरू?
यस्तो छ, यहाँ त कस्तो भन्दाखेरि एक त पद्धतिकै त्रुटि हो। यो पद्धति उहाँहरूले नेपालको स्थिति हेरेर भौगोलिक अवस्था, यहाँको धार्मिक अवस्था, यहाँको चाहिँ जनताको शिक्षाको स्तर सबै कुराहरूलाई विचार नगरी उहाँहरूले बाहिरबाट अर्कोले दिएको सापट्टि दिएको यो प्रजातन्त्र भन्ने, उहाँहरू त अझ लोकतन्त्र भन्ने गर्नुहुन्छ, त्यो पद्धति ल्याएकै कारणले यो अवस्था आएको हो। र फेरि के रह्यो त भन्दाखेरि हिजो एउटा राज संस्था अभिभावकको रूपमा रहेको थियो र उनीहरूको राज संस्थाकै कारणले, राजाकै कारणले पनि केही नेताहरू हिजो अलिकति अनुशासित थिए, आर्थिक अनुशासन कायम थियो। अहिले राजा नभएको कारणले के भयो त भन्दाखेरि यिनीहरू कोसिसमा पनि डराउनु पर्ने अवस्थामा रहेन।
त्यसले गर्दा नेताहरू असाध्यै भ्रष्ट बने। हरेक दिन हामीले हरेक प्रकारका भ्रष्टाचारका काण्डहरू सुनिरहेका छौँ र त्यो भ्रष्टाचारका काण्डमा पनि ठुला मान्छेहरू दण्डित भएका छैनन् अथवा यो चाहिँ नेतृत्व तहमा बसेका मान्छेहरू दण्डित भएका छैनन्। केवल सामान्य कर्मचारीहरूलाई एउटा कठघरामा लगे जस्तो, उनीहरूलाई दण्डित गरे जस्तो देखाएर जनतालाई भ्रमित गरिएको छ। यो त कसरी लामो समयसम्म जान सक्छ र? यही अवस्था रह्यो भने यो यति ठुलो भयावह अवस्था आउन सक्छ। उहाँहरूको स्थिति राजनीति भोलि डरलाग्दो अवस्थामा पुग्ने देखिरहेको छ।
अब यहाँ अर्को अचम्म कुरो के देखियो भने यो रवि र उनको स्वतन्त्र पार्टीले प्रचण्डलाई काँधमा काँधमा साथ दिइरहेछन्। अब यो त अचम्म पनि भयो नि त, किनभने हुन त काङ्ग्रेससँगको उहाँको एउटा मुद्दा जुन सहकारी केसले पनि होला, एउटै जस्तो देखियो नि। आखिरमा संविधानको त पूर्ण पक्षमा देखियो स्वतन्त्र पार्टी पनि, रवि पनि त्यही देखियो, उनीहरूको पार्टीमा पनि विभिन्न समस्या आइरहेका छन्। अब के होला भविष्य यो रविको?
अनि हामीले हेर्दाखेरिमा के भयो त भन्दाखेरि उमेरको हिसाब किताबले केही युवाहरूको पार्टिसिपेसन भएको हुनाले यो पार्टी नयाँ पार्टी हो र यसले नयाँ विचारहरू बोकेर आएको छ र यसले नयाँ कुराहरू केही ल्याउँछ। नेपालमा चाहिँ अब राजनीतिक स्थिरता पनि आउँछ र अब यहाँ भएका हिजोका चाहिँ बदमासहरू भ्रष्टहरूलाई चाहिँ दण्डित गर्छ यो पार्टीले, अथवा यो पार्टी एउटा आशाको केन्द्र बन्छ भन्ने मान्छेहरूलाई लागेको थियो। तर के भयो त भन्दाखेरि उमेरको हिसाब किताबले उहाँ यङ जस्तो देखिए पनि रवि आउन आउँदै के भयो त भन्दा उहाँ कैयौँ विवादमा फस्नुभयो र उहाँको अहिले सहकारीको विवाद साह्रै खतरा रूपमा उठिरहेको छ र समिति नै बनिसकेको छ उहाँको बारेमा छानबिन गर्नको लागि, साथसाथै अदालतमा पनि मुद्दा परिसकेको छ। त्यसले गर्दा यो अवस्था हेर्दाखेरि उहाँले आफूलाई नयाँ रूपमा प्रस्तुत गर्नुभन्दा पनि आफूलाई ओत कसरी मिल्छ, आफू कसरी जोगिन सकिन्छ, कुन पार्टीलाई समात्दाखेरि जोगिन सकिन्छ अथवा क्रान्तिका कुरा, आन्दोलनका कुरा, ठुला कुराहरू गर्दाखेरिमा जोगिन सकिन्छ कि भन्ने उहाँको प्रयत्न देखिन्छ अहिले। त्यो प्रयत्नको भरमा त उहाँ जोगिन सक्नुहुन्न। त्यो यदि उहाँको पार्टीमा अथवा उहाँ दण्डित हुनुभयो, सहकारीको केसमा उहाँ चाहिँ दोषी ठहरिनु भयो भने रासपाको भविष्य पनि त्यति उज्जवल देखिँदैन। कि त त्यहाँको कोही अरू नेताहरूले यो रासपालाई टेकओभर गर्नु पर्यो र आफ्नो छुट्टै प्रकारको विचार प्रस्तुत गर्न सक्नु पर्यो, अदरवाइज उहाँको पार्टीको भविष्य पनि त्यति राम्रो देखिएको छैन।
अब 84मा त चुनावको अब नियमित प्रक्रिया अनुसार त 84मा चुनाव हुने भन्ने जुन एउटा कानुनै छ, के होला अब 84 पछि पनि यही दल यस्तै सिट सङ्ख्या यस्तै हाराहारीमा आयो भने त देश त कहिल्यै यो स्थिरतातिर नआउने भयो। के देख्नुहुन्छ पछि यो सबै पुराना दल अब रविदेखि लिएर अब बालेनको पनि पार्टी खोल्ने भन्ने हल्ला छ, अथवा कसैले रवि र बालेन हर्कहरू मिलेर पनि जान्छन् भन्ने पनि हल्ला छ, के कसो होला, हामीले कसरी अनुमान गर्न सक्छौँ 84 पछि?
जस्तो अहिलेकै संविधान यदि कायमै रह्यो, यिनीहरूले लम्बाउँदै 84सम्म पुर्यायो भने यही संविधान अनुसार पनि चुनाव हुन सक्छ। यदि त्यसो भयो भने, यो संविधान अनुसार चुनाव भयो भने, र हामीले विगतमा पनि चर्चा गर्ने गरेका छौँ, यो संविधानको प्रावधान अनुसार 60 र 40% जुन चाहिँ 60 प्रत्यक्ष निर्वाचनबाट र 40% समानुपातिकबाट पूर्ति गर्ने जुन चाहिँ यहाँले जुन यो निर्वाचन प्रणालीको व्यवस्था गरेका छन्, त्यो प्रणालीको हिसाब किताबले कहिल्यै पनि नेपालमा मेजोरिटी आउँदैन र स्थिर सरकार पनि बन्न सक्दैन। र यो त मात्रै के हुन्छ भने केही सरकारहरूमा जाने साना पार्टीहरूले च्याखे थाप्ने र त्यो अलिकति सङ्ख्याको हिसाब किताबले ठुला पार्टीहरूले सरकार बनाउने र त्यहाँ च्याखे थाप्दै खाने र बाँड्ने चुन्ने बाहेक केही पनि रहँदैन। यसले चाहिँ जनतालाई केही दिनेवाला छैन। हाम्रो हिसाब किताबले हेर्दाखेरिमा यिनीहरूले पद्धतिको रिभ्यू गरेर नेपालको समय सापेक्ष नेपालको सन्दर्भमा कुन चाहिँ पद्धति ठिक हुन्छ भन्ने हिसाब किताबले जबसम्म उहाँहरूले छान्नुहुन्न तबसम्म चाहिँ राजनीतिक स्थिरता आउन सक्दैन। यदि त्यसो गर्नुभयो भने उहाँहरू लामो समयसम्म जान सक्नुहुन्न। मेरो विचारमा त 84सम्म पनि उहाँहरूको सस्टेन हुन सक्ने सम्भावना धेरै कम छ। र नेकपा एमाले र के अरे काङ्ग्रेसकै बिचको जुन चाहिँ गठबन्धन छ त्यो गठबन्धन पनि दिगो नहुन सक्छ। साथसाथै के त भन्दाखेरि जनताको आक्रोश यति खतरा रूपमा उठिरहेको छ, यदि जनताको आक्रोश विस्फोट भयो भने उहाँहरूको राजनीति धाराशायी हुन सक्छ। यहाँ ठुलो परिवर्तन हुन सक्ने सम्भावना पनि छ।